चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
हेद्दा हेद्दाइ दिन ढल्किग्या, नजिक दशैं आइगई, सुख दुःख थोक्काइ भुली मन खुसी छाइगई। गोरा सराद मलमास गइग्या, आब आउँछ दशैं, यै दशैंकी भुटो नहौ दिन दुखारी कसै। पडेवा दिनमी राख्दा दशैंका जमरा, 9 दिन उपास बस्ने चलन छ हमरा। कुलदेउता भवानी माता यै पर्व हो प्यारो, नाच्ने गाउने दुःख हर्ने यो समय न्यारो। हिङ किच जन बुढाया देउदेवी भन्ना छन्, कानुनको उल्टा विधि ऐलको गण्ना छन्। रुना छन् देउदेउता पन आफ्ना भन्ना छन्, कोइ भुल्याउँछन् कोइ रिसाउँछन् कोइ माटोइ खन्ना छन्। दाइना दमाउ बिकुल भोक्कर बाजा बजाउना छन्, ऐँठबालीकी बलि चड्डी पूजा समाउना छन्। भगवती दुर्गा रे देवी नाच्चे गाउने रुन्या, यो दिन त देउताको पन रंगी चंगी हुन्या। देवताकी जमरा चड्ड्या अष्टमीमी तबै, बानो भक्कल चढाउना छन् पूजा अरी सबै। दशमीमी ठुला देउता निर्मासी पुजिन्छन्, नेजा धाजा घाँट घुम्रा निकेरी सजिन्छन्। त्रिशूल फुला बाला जे छन् सुनकी जनै पन, हमरा देउता बुझिलिन्छन् आत्म मनैकन। चोखो निम्तो दिनबारमी पूजा सफल हुन्छ, यिनै दिन चढाउनु छु जे जे भकल हुन्छ। दाइन होइरौन् कुलदेवता दुर्गा भवानी, फुल टिपी फुलैको सेवा गल्ती माफ नजानी, फुल टिपी फुलैको सेवा गल्ती माफ नजानी। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। हुक्का चिलिमको आजको भाग श्रृङ्खला सुन्नैकीलाई रेडियो खोली बस्दिया हुनाले बहुत बहुत धन्यवाद छ तमलाई र 8 बजीबर 40 मिनटसम्म आज लगै सँगै बस्देला बिन्ती अनुरोध छ। रेडियो महाकालीको उत्पादन 13 वर्षबठे लगातार बजिबर आएको रेडियो कार्यक्रम सुदूरपश्चिमका चार और रेडियो स्टेशनबठे लगै सुन्न सकिन्छ। रेडियो युनिटी डडेलधुरा, रेडियो सुदूर सञ्चार बेलौरी, नयाँ नेपाल एफएम दार्चुला, रेडियो मालिकार्जुन एफएम दार्चुलाबठे। यिन सबै रेडियोको अनलाइन रेडियोबठे रे युट्युबमी लगै हुक्का चिलिमलाई सुन्न सकिने व्यवस्था छ। प्रविधिको प्रयोग लै हामीले अरिराइछौँ। वरिष्ठ देउडा साहित्यकार मानबहादुर बिष्टजीले दशैं नजिक आइगै शीर्षकमी एक रचना लेखिराइथ्यो, तसै रचना पढ्या र आजको कार्यक्रमको दार उगाड्या। बेंगलोर भारतमी छन् मानबहादुर बिष्टजी, परशुराम नगरपालिका 10, लामीजाला जोगबुढा डडेलधुराका मित्र। बहुत बहुत धन्यवाद हुक्का चिलिमलाई यो रचना कोसेली पठाइबर सहयोग गर्दिया हुनाले बहुत बहुत धन्यवाद छ। रमेश भण्डारीजीले लगै मेरी ठौरा निसुरा छन् ऐलका चाडपर्व शीर्षक राखबर एक दशैंलाई लक्षित एक रचना पठाइराइछ। मेलौली नगरपालिका 4 तिताबै बामुनी बैतडी बठे। आइगया नौरता दशैं दुत्या भैलो जाँत, कोरोनाले हराइदियो ऐल मेलापात। होइरन्ती चहल पहल काजबार बेलामा, यैपाली निस्वाइले डल्ली जाँत रे मेलामा। कलिकाल बौलियो भणी सत्यले बतायो, 6 महिना वर्ष दिन भया संकटले सतायो। वर्षौंका काजबार आया फर्की फर्की बर, कसरी मनाउनु रैछ कोरोनाकी डर। जात हुन्ती नौरता हुन्थ्या देउता पुजिरन्थ्या, स्या हुन्ती देउताका द्वार सबैजना झन्थ्या। चोखी भोकी फुलपातैस्या कोइ बलिदानले, मौमौको पाँच मुठी पोख्लो देउताका मानले। दिनको पाठपूजा हुन्थ्यो रातका औराद, यै साल घरैमा बस्सु सोचेर सौराद। देश परदेश बठै आउँथ्या भोट मधेस है, आफ्नी ठौर देवका द्वार भक्तालु भेष है। दाजुभाइ दिदी बैनी देश विदेशमा, घर आउन कोर्ना लाग्यो कालका भेषमा। बैनी घर भाइ विदेश तिहार आइगयो, आँगन सयपत्री फूल झलझली लाइगयो। रातो टीका निधारमा जमरा कानमा, पोरको सम्झना आयो मुटुका आनमा। साथी संगी मिली देउसी भैलोरी खेलन, दिन्या हो कि यो कोरोना झल्कना रेलन। गीत लेखी चित्त बुझाउँ मन खलबल्लीमा, अर्का साल शान्ति अर्या दाइन देउ डल्लीमा। रक्षा अर्या देश परदेश दशैंका जमरा, मनाउला उपरी साल काजबार हमरा। दाइन भया इष्टकुल्या, दाइन भ्या चौपल्या, घरै बाटी नाम जपी तम्मी सुर्ता हल्या। दाइन भ्या ग्वाल्लेक केदार, दाइन भ्या गाडदेउ, दाइन भया उदय देउ तमराई छेउछेउ। दाइन भ्या 33 कोटी, दाइन भ्या देउताली, डाङा माण्यो धुरा रे रोडी भेट्ला अर्खा पाली। दाइन भया महारुद्र, दाइन भ्या मेलौली, रक्षा अर्या अर्क साल आँगन खेलौली। दाइन भया हेस मैजी डल्ली अर्या माया, पत्ताल निङला सैनी हात जोडी आया। रक्षा अर्या सबैकिलाई हे त्रिपुरा माता, जुग जुग जिजा गिर्या सुख शान्तिदाता। नौ जिल्ला सुदूरभरि 77 देशभरि, सबै देउकी बिन्ती अर्या दिया रक्षा अरी। दुई चार कुरा अधुराइर्या लेखौँ भन्ना भन्ना, सोचेले आँसुका थोपा दुःख गण्ना गण्ना। क्या चलन चल्याको रैछ मन्दिर गमाज, माइसको लायाको हो कि देउताको आवाज। धेक्काइन रोयाको आत्मा जो बोल्लाइन मुख, उनरी आत्मा रोयाइबर नाइ खान्नु हो सुख। ठाउँ ठाउँको फरक भाषा उन त पशु जाइन, उनरी लगै भाषा हुन्छे हाम सम्झनाइन। बलि चढाइ देउता खुसी हुनाइन सोच्दो छु, कसो छ देउताको न्याय हियमा रच्दो छु। रिस डाहा इच्छा अहंकार तैकी बलि अद्दु, जनावर पाली राख्दु तै धर्ममा सद्दु। बुझ्या प्रयास अरिहाल कुरडी छ भारी, सोच त कसेरी सुख अर्खाइ ज्यान मारी। रिस डाहाकी बलि अद्दु राँगा बोका पाल्लु, बिर्स्याका छौँ सत्य धर्म हृदयमा हाल्लु। यो मेरो विचार लेख्या हुक्का चिलिम प्रति, सिक्याको छु सिकाउँदो छु, यै छ मेरी अर्ती। दुःख संकटकी घडी अर्‍याल्या सामना, बडा दशैं 77को छ शुभकामना, बडा दशैं 77को छ शुभकामना। मेरी ठौर निसुरा छन् ऐलका चाडपर्व शीर्षकमी रमेश भण्डारीजीको रचना थ्यो। मेलौली नगरपालिका 4 तिताबै बामुनी बैतडी बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद रमेश भण्डारीजीलाई यो रचना कोसेली पठाइबर सहयोग गर्दिया हुनाले।
ओ बुढाओ, यैपालि दशैंमी पर्दा बदेली हाल्लाओ, यिन त भयैनन् हेर।
बदेल्लाओ भन्छे त बदेल्ली नि पै, काँ है ल्याउने है?
महेन्द्रनगर मदन चोकलाइ न्यू भुवनेश्वरी छ बा, रेडिमेड पर्दा। आहा, यै लैजाउँ कि उइ लैजाउँ भन्ना।
ल्याइबर आए भन पै तसाइ सस्ता सस्ता।
तम त केइ लै सामान किन्ना है पैल्ली रुप्पेबटी हेरन्छ। घर सुहाउनु ल्याउनु पडेन बा।
चाइनिज, कोरियन रेडिमेड पर्दा, पर्दा लाउनैकीलाई चाहिने स्टिलका, प्लास्टिकका पाइप आदि सब्बै सामानकीलाई न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। गयो, हेर्यो, मन पडे किन्यो, नपडे रन्दियो। यो व्यापारिक बढाउलो थ्यो। वरिष्ठ देउडा साहित्यकार जगत अवस्थीजीको एक रचना छ। महाकाली नगरपालिका 5 मोहती दार्चुला बठे हुक्का चिलिमलाई सम्झिराख्दान। पेसाले शिक्षण पेसामी छन्, पढाउनान दशरथनगर आधारभूत विद्यालय दशरथनगर दार्चुलामी। आजको कार्यक्रमकीलाई दाइका जुङा राजुकी दाडी जनसेवाका लागि शीर्षक राखबर एक रचना पठाइराइछ। यैका जुङा तेरी दाडीको बना मास्टर गीत, पोर्सालका नवरात्रिमाइ सब भन्या मुइसित।
कोइ बौज्यू हाँसन्थ्या उन्ज्या, कोइ काट्या टुकौली, हुक्का चिलिम पठा गीत मै पन सुणाउली। हाँसन्थ्या उतन्ज्या दादा जुङा लगाई ताउ, सोचन्थ्या मै पन उन्ज्या कसो गीत बनाउ। हला मास्टर ठगिहाले कन बनाए गीत, कोइ काका कोइ दाइ भाइ भण्या भेटन्ज्या मुइसित। उसाइ तेरा दाइका जुङा उसी तेरी दाडी, जुणाउ कि बाहर बनी लुक्दाइ पायो झाडी। कसकसौका जुङा धेक्या कसकसौकी दाडी, कसा जुङ्या ड्राइभर धेक्या कसा धेक्या दाडी। कि काम छला यैका जुङा चिउणी तेरी दाडी, कोइ बाउज्यू हाँसबटी भन्या गोसी कठै लाडी। ए दादा बनाइग्या गीत रिसाउन त नाइ है कि, तेरा घर आइग्या कुकुर छेप्याउन त नाइ है कि। नाइला मास्टर नौजन लेखे गीत बनाई पठायै, ओम गुरुकी बाणी बठे हम सबै सुणायै। तेरा दाडीले मेरा जुङ्गाको प्रचार बनायै, जुङ्गा दाडीको महत्व के हो यिन सप्पौ बतायै। ठाडा थ्या दादाका जुङ्गा सर्स्यौं तेल लाउन्या, माणी मुणी बनाई तिखा जुङ्गा उभै लाउन्या। कैका आँखा किडो गया दाइका जुङ्गा सस्ता, फोन गर्या 5 मिनटमाइ किडो गाडी देला। पिठ्यौनी कणेइ भया मासापकी दाडी, दाइका जुङ्गा राजुकी दाडी जनसेवाकी लागि, दाइका जुङ्गा राजुकी दाडी जनसेवाकी लागि। दाइका जुङ्गा राजुकी दाडी जनसेवाका लागि शीर्षकमी वरिष्ठ देउडा साहित्यकार जगत अवस्थीजीको रचना थ्यो। मोहती दार्चुला बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार जगत अवस्थीजीलाई यो रचना कोसेलीकीलाई। वरिष्ठ देउडा साहित्यकार खड्गबहादुर पालजीको एक रचना छ। बेदकोट नगरपालिका 9 सुन्दरपुर कञ्चनपुर बठे लेखिराइछ। पहाड निनाली डडेलधुराको जरमथलो। कानुन फेरी क्या हुन्या हो आचरण फेर शीर्षक राखिबर। कानुन जतिलै फेर बानी फेरिनैन, न्याय निसाफ दिनी ठौर आफ्नो हेरिनैन। पुता फोनो न्याप रायो भन्ना सुण्या अर्ती, निको गट्टो केइ नहेरी आफ्नो हुन्या भर्ती। क्या इसी विकृति आइछ बाटा हिट्टाइ डर, ढुङ्गो बैरी मुन्टो बैरी कैको रयो भर। कानुन किताबै मणि न्याय नियति भई, कठै लाडी वर्षै पिच्छे नहुने क्षति भई। 10 वर्ष जनयुद्ध चल्यो जीवधनको नाश, कसैका घर खाली भया कोइ ग्या वनवास। घर वनका एक राखी संविधान बनाइयो, कैको ब बुझैन चित्त त्यो पन गनाइयो। न्याइ छ वन जंगल जल सब थोककी खानी, एक न्यौरो बनाइबर वनै पस्या बानी। अगुवा त निकम्मा थ्या प्रकृतिलै रुठी, काँ है ब भूकम्प आयो यो क्या चानी फुटी। भूकम्पले बनाया घाउ भलायाको नाइथी, झन कोरोना बैरी आयो चीन जसाको माइती। वाइमणो भूकम्प आउनो वाइमणी कोरोना, बालुवाटार बसी हेद्दा मगन होइरना। आचरण निको भया क्याइ हुने यो गति, हत्या हिंसा बलात्कार दिनदिनैको क्षति। कानुन बलियो बनाई हत्या रोकौँ भन्ना, पहुँच नहुन्या किलाई आजि खाल्डो खन्ना। देउ पुज्न्या तरिका हुन्छ भण रिया पण्ना, धूप दिन्या पोखल दिन्या पूजाकी कि जान्ना। जै ठौर चोरै नहुना क्या चाइ नहो ताला, सज्जन छाडिबर जाना हिरा मोती माला। क्या हुन्छ कानुन फेरि आचरण फेर, कसी हुन्छ रीतिथिति 2 वर्ष त हेर। एकै घाट पानी खान्थ्या बाघमृग चितल, रामराज्य भयाका बेला गाउँ बस्ती शीतल, रामराज्य भयाका बेला गाउँ बस्ती शीतल। वरिष्ठ देउडा साहित्यकार खड्गबहादुर पालजीको रचना थ्यो। बेदकोट नगरपालिका 9 सुन्दरपुर कञ्चनपुर बठे कानुन फेरि क्या हुन्या हो आचरण फेर शीर्षकमी लेखिराइथ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार खड्गबहादुर पालजीलाई यो रचना कोसेलीकीलाई। सुन्दरराज जोशीजीको एक रचना छ, अच्याल भारतमी छन्, दार्चुला मालिकार्जुन 8 थकथोलीका मित्र। आइगयो दशैंको पर्व कोइ परदेश हुनो, त्यारब्यार सम्झेकी बेला मन मेरो रुनो लेखिराइछ अगाडि। कार्तिक मासको मैना प्रतिपदा तिथि, टिका रे जमरा लाउनु हिन्दू धर्म रीति। 9 दिन नवरात्रि हुना भोका बस्सा सबै, देवीले राक्षस मार्यो यो चलन तबै। देवी रे राक्षस बीच लडाइँ चली लम्बी, परदेश है शुभकामना नेपाललाई सम्झी। आयैन दशैंमा घर 4 दिनकी छुट्टी, क्यारौँ सम्राडी मानी कर्म मेरो दुखी। चिलिम बठे मुइले दिया दुई हरफ लेखी, सम्राडी लागिगई जो सबै घर जान्थे कि। जनावर जन मार्या मन्दिरको नाउँले, मनमा आस्था राख्या हातमा फूलले। लगाया दशैंको टीका सबै घरै बसी, कोरोनाका कहरमा दशैं होली कसी। आजको रैबार मुइले इत्तिकै लेख्याको, हुक्का चिलिम मार्फत है सौराडी मेट्याको, हुक्का चिलिम मार्फत है सौराडी मेट्याको। सुन्दरराज जोशीजीले लेखिराइथ्यो भारत बठे यो रचना, मालिकार्जुन 8 थकथोली दार्चुलाका मित्र। बहुत बहुत धन्यवाद सुन्दरराज जोशीजीलाई, यो सुन्दर विचारकीलाई बहुत बहुत धन्यवाद छ। पारस चन्दजीको एक रचना छ, मेलौली नगरपालिका 4 तिताबै बैतडीका मित्र, फर्की आइगै रंगीचंगी सोराडकी जाँत शीर्षक राखबर। बिसु गई लगन बाइग्या गोरापन बाइगई, यै सालका डेउडा खेल झल्का मात्र लाइगै। निसु रछ्वा रोयाको छ संसार जगत, घरभित्रै बस्सु भयो कामका बगत। कि आइ हो बिमार बैरी झुरी मद्दु भयो, हराइ जान्छ भण्णा भण्णा झिक बड्डोइ गयो। बुढी धरती माता धरती गरिबले खानु हो, नै त बाहिर नै भित्र कै ठौर जानु हो। नाइ जानु हो आजि विदेश अकालै मद्दाकी, आजि आइग्यो नौरता दशैं पाठपूजा गद्दाकी। देवताकी स्याग गरन्ना औराद बसन्ना, इष्टकुल्या दाइन होलो रोयाका हाँसन्ना। दशैं पर्व सकिझालो पोइ खेलन्ना भैलो, दुत्यामा बिजुली चम्काई सुदूरको दैलो। कोइ पकाउना निको नौलो, कोइ देउसी जोडन्ना, कोइ भणन्ना भैलो भैलो, कोइ पट्का फोडन्ना। दशैंमा सोराडतिर कफाडीकी जाँत, औराद रे राङदी बग्द्या रतेडीकी रात। तैपछा शिवनाथकी जाँत गिर खेल खेल, गिर खेल्ल्या दुवैपट्टि हुन्या पेला पेल। गिर जित्याइ फल मिलन्या हारन्यालाई दुःख, गिर सकियो घर गया गिर हुन्या रुख। तैपछा मल्लिदे मेला मेलौली भगवती, पुराइ सोराडको मेला बुढा बाला जति। रतेडीमा रंग आउन्या सोराडभरिका, कोइ धौला कोइ काला अनेक थरीका। देउसेडीमा रात्तै चलो चाल है फर्कन्या, झकलामा घोडा आउन्या दौडेर तर्कन्या। तैपछा धुराकी जाँत पाठ पूजा हुन्या, छाड्डी चालै जाँतो भणी सबै मान्स रुन्या। दिनभरि खेल रे माल मन त खेल चड्डो, जाँत छाडी घर आउन्या बेला लाग्दा गट्टो। बटिरया सँगै झाउँला सुण मेरी बात, फर्की आइगै रंगीचंगी सोराडकी जाँत, फर्की आइगै रंगीचंगी सोराडकी जाँत। पारस चन्दजीको रचना थ्यो, फर्की आइगै रंगीचंगी सोराडकी जाँत शीर्षकमी मेलौली नगरपालिका 4 तिताबै बैतडी बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद पारस चन्दजीलाई यो रचना कोसेली पठाइबर सहयोग गरिदिया हुनाले।
ओ बुढाओ, यैपालि दशैंमी पर्दा बदेली हाल्लाओ, यिन त भयैनन् हेर।
बदेल्लाउइ भन्छे त बदेल्ली नि पै, काँ है ल्याउने है?
महेन्द्रनगर मदन चोकलाइ न्यू भुवनेश्वरी छ ब, रेडिमेड पर्दा। आहा, यै लैजाउँ कि उइ लैजाउँ भन्ना।
ल्याइबर आए भन पै तसाइ सस्ता सस्ता।
तम त केइ लै सामान किन्ना है पैल्ली रुप्पेबटी हेरन्छ। घर सुहाउनु ल्याउनु पडेन बा।
चाइनिज, कोरियन रेडिमेड पर्दा, पर्दा लाउनैकीलाई चाहिने स्टिलका, प्लास्टिकका पाइप आदि सब्बै सामानकीलाई न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। गयो, हेर्यो, मन पडे किन्यो, नपडे रन्दियो। वरिष्ठ देउडा साहित्यकार पदम गाउँलेजीले अमरगढी नगरपालिका 7 पोखरा डडेलधुरा बठे एक रचना लेखिराइछ। पाप धर्मको न्याय छ कि धन्य युग कलि शीर्षक राखबर के लेख्या रैछ। गाउँमा बस्याको साहु घोडो पाल्याको थ्यो, सोखले पाल्याको घोडो गोठ ढल्याको थ्यो। क्याकी ढल्यो मेरो घोडो, बिमार भया हो कि, कि त न्यु पाडी घोडो गोठैमा रह्यो कि। भाउ अल्छी भएर सियो, भाउ भण्या माण्यैन, इसरी गोठमा सिया मद्दाकी जाण्यैन। गोठ गई भणिहाल्यो, 3 दिन भितरी, नउठेले घोडो तुइले हुन्या है चितरी। तुलाई म राख्न्या होइन, खिद्दिन्या पोडमा, इसरी सिरया तुइले ठाउँ आत्थी खोडमा। घोडाकी भौतै चिन्ता पड्यो, आब कसो अरुँ, आब मेरी हुने भइगई बेकालकी मरु। इति मैले सेवा अर्या गाड सबै बग्यो, 3 दिनमा मरु हुने म भाग्यले ठग्यो। बिमार भएर थला गोठमा सियाको, साहुका वचन सुणी चोट लागि हियाको। उसै गोठ खसी थियो साहुले बाध्याको, घोडाकी साहस दिनाइ खसीको मन जाग्याको। उठ घोडा आत्मबल बढा, तुलाई केही हुनैन, चिन्ता माणी जन बसै कालले छुनैन। दडो मन बनाई बस म छु सँग तेरा, हरियो घाँसका गडा सँगै घुम्ला सेरा। आज एक दिन गयो, दुई दिन रया बाँकी, बिमारकी डर जन माणै आब विश्वास राखी। दोसरा दिनका बिहान खसीले भणिहाल्यो, एकै दिन बाँकी रह्यो, घोडाले सुणिहाल्यो। बिमार भन्नु सबै हुन्छ, डराया क्या हुन्छ, साहस भयाका जति स्वर्गलाई छुन्छ। सबै भन्ना विश्वास ठुलो, विश्वास अरिदे, बिमार आथिन भणी तै मन भरिदे। थोक्काइ हड हलाइहाल, साहस बढाइदे, म सक्दैन भन्ने कुरा आब तु खडाइदे। शरीरको शक्ति भन्ना आत्मविश्वास भया, दोब्बर काम हुन्छ भन्ना मनले सोचिरह्या। खसीले दियाको साहस घोडाको मन छोयो, साँच्ची भणी तुइले भणी दुःख जति धोयो। तेसरो दिन लाग्यो जसोइ खसी भण्ण लाग्यो, बिन्ती घोडा उठ भणी खसी रुन लाग्यो। निष्ठुरी छ साउको मन भण्याको मान्नैन, आफुइनोइ हेरन्छ भलो आफ्ना हुन् जान्नैन। घोडो पनि चटचटायो खसीको जोर थियो, स्याबास घोडा जोर्ला भन्ने खसीको स्वर थियो। जुडुक्क उठियो घोडो खसीका बलले, घोडालाई उठ्याको धेकी भणिहाल्यो खलले। मेरो लाख पड्न्या घोडो आज उठ्याको छ, दुई चार जना गाउँका बोला जो जो छुट्याको छ। मेरै गोठ खसी छनै तसै मार हान्या, 1 लाख बच्याका छन् आब क्याकी डर मान्या। गोठ है निकाल्यो खसी खाना गिलाई मासु, घोडाले बचाइ नसक्यो आँखा मात्रै आँसु। मेरी निउति तेरो ज्यान तु खसीको गयो, एकै गोठ बस्ने थली नसोच्याको भयो। जोहर खाकी भलो अर्न्या उइको फुटो कर्म, आफ्नो विनाश हुन्या अर्या पछा धर्म। भलोमा कुभलो हुन्या निको अर्या गट्टो, जो अरन्छ बढ्ता फटाइ उइ अगाडि बड्डो। संसारमा निको अर्न्या काइँखी मिल्लो जस, सबै मान्छे पड्या हुन् कि यै कलिका बस। इसोइ छ संसार ऐल चलन चल्याको, निको अर्या गट्टो हुन्या धेरैले छल्याको। खसी रे घोडाकी जसी काइँ कहानी हुन्छे, जैको त मनै नआथी कस्याँ मन छुन्छे। चल्लै रहे यो संसार आफ्नाइ गतिमा, सुखमा सबसँगै हुन्या को हुन्छ खतिमा। औरकी बचाउनै सोची आफ्नोइ काल भयो, भन्नु मात्र यो दुनियाँ स्वार्थको जाल भयो। आफ्ना खुसीकी निउति औरकी छ बलि, पाप धर्मको न्याय छ कि धन्य युग कलि, पाप धर्मको न्याय छ कि धन्य युग कलि। वरिष्ठ देउडा साहित्यकार पदम गाउँलेजीको रचना थ्यो। अमरगढी नगरपालिका 7 पोखरा डडेलधुरा बठे लेखिराइथ्यो, पाप धर्मको न्याय छ कि धन्य युग कलि शीर्षकमी। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार पदम गाउँलेजीलाई, खुबै निको विचार रे यो रचनाकीलाई।
ओ बुढाओ, यैपालि दशैंमी पर्दा बदेली हाल्ला हो, यिन त भयैनन् हेर।
बदेल्ला उइ भन्छे त बदेल्ली नि पै, काँ है ल्याउने है?
महेन्द्रनगर मदन चोकलाइ न्यू भुवनेश्वरी छ बा, रेडिमेड पर्दा। आहा, यै लैजाउँ कि उइ लैजाउँ भन्ना।
ल्याइबर आए भन पै तसाइ सस्ता सस्ता।
तम त केइ लै सामान किन्ना है पैल्ली रुप्पेबटी हेरन्छ। घर सुहाउनु ल्याउनु पडेन बा।
चाइनिज, कोरियन रेडिमेड पर्दा, पर्दा लाउनैकीलाई चाहिने स्टिलका, प्लास्टिकका पाइप आदि सब्बै सामानकीलाई न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। गयो, हेर्यो, मन पडे किन्यो, नपडे रन्दियो। यो व्यापारिक बढाउलो थ्यो। अब आजि रचनातिरै लाग्दाउ, थोकथोकै समय बचिरैछ। धर्मेन्द्र मल्लजीको एक रचना छ, अल्छी लै मेहनती भया कोरोनाका लाग्दा शीर्षकमी, अजयमेरु गाउँपालिका 6, राजोल कमलपुर डडेलधुरा बठे। कोरोनाले कठै लाडी इसो क्याद्दो पस्यो, बिमार त घट्टु त काँ हो, झिकझिक बड्डो पस्यो। जब आयो कोरोना बैरी विश्व भ्यो तरास, कब होलो कठै दैन कोरोना हरास। रातकी निन लुट्यो यैले, दिनकी भोक लुट्यो, विश्वकी बाँच्नु न मर्नु सबै आश टुट्यो। मलेसिया, साउदी, दुबई, भारत, कतार, भौतै मान्स घर आया हतार हतार। पल्ली त घरैमी हुन्थ्या बुढाखाडा मात्रै, यै साल भौतै छ भिडभाड मान्स छन् जात्रै। काम गर्याका हात गोडा नगर्या चड्कन्या, घर आउँथ्या काम नाइ गत्थ्या लडक्क लड्कन्थ्या। गडा खेत तसाइ रन्थ्या मान्स नहोइबर, अल्छी माणी काम गरन्थ्या 2 घण्टा जाइबर। गडाभरि पैरा पडी अधबैरो होइरन्थ्यो, बुढापाका इजबाबाको मन भौतै रोइरन्थ्यो। यै साल सबै आया घरैतिर बस्या, इजबाबानका पछा लागि काम गद्दु पस्या। गडा खेत पड्याका पैरा सबै मिली लायो, अल्छी लै काम गद्द पस्यो, मेहनती भयो। सुयो तिखार्याको तिखो, काँडो आफै तिखो, मेहनत अरी फल खायाले पुइब हुन्छ निको। घरै बसी काम गर्याले याँ लगै पैसा छन्, दुध खानाकी कसैका गाई कसैका भैँसा छन्। इजबाबाका पछा लागि काम सिकन्या चान्स, अल्छीले मर्याका छन् आजभोलका मान्स। बल छन्ज्या परदेशको धन आजि चाइन्या घर, मेहनत गद्दु नजाण्याले खाउँला कैका भर। अर्ती लिय पुर्ती लिय इजा बाबा छन्ज्या, हमलाई केही चाइयैन भणी तम क्या किलाइ भन्छ। आफ्नै ठाउँमाइ काम गर, मेहनत गर दिगो, काम नगर्या काँ है खाला दिनदिनै निकनिको। पैसा छन्ज्या किन्नी ल्याला बजारकी दाल, मेहनत गद्दु नसक्याले पडन्ना बेहाल। सबै छ हाम्रा ठाउँमा किया थिन जाण, मेहनत तो सबहै ठुलो यो कुरडी मान। दै खाला भातैनी हाली दुध उसोइ सड्काला, घोगा रोटो भैँसाकी छाँच दडक्क दड्काला, घोगा रोटो भैँसाकी छाँच दडक्क दड्काला। धर्मेन्द्र मल्लजीको रचना थ्यो, राजुल कमलपुर डडेलधुरा बठै लेखिराइथ्यो, अल्छी लै मेहनती भया कोरोनाका लाग्दा शीर्षकमी। बहुत बहुत धन्यवाद धर्मेन्द्र मल्लजीलाई यो रचना कोसेलीकीलाई। निर्मलाजीको एक रचना छ, रचनामी निर्मला मात्रै लेखिराइछ। श्रीमतीका गाला चाट्या इजबाबालाई गाली, धर्म नाइ हौ मन्दिरमा लाखौं बत्ती बाली। चामल घिउ तिल पोल्या ओम स्वाहा भणी, पत्थरमाथि दुध चढाया 108 गणी। इजबाबालाई वृद्धाश्रम मन्दिरलाई चन्दा, देखावटी धर्म गर्या भित्र अर्कोइ धन्दा। देउतालाई पुजनी ठौर इजबाबालाई पुज, आफ्नै घर मन्दिर होलो सत्य कुणा बुझ। धर्म नाइ हौ मन्दिरमाइ लड्डु चढाएर, कुब खान्छ मर्यापछा पिण्ड लगाएर। लाखौं पैसा खर्च गरी महापुराण लाया, साक्षात देउता घरै छाडी मन्दिरमा धाया। मन्दिरका शिलालेख रन्या भयो नाम, बगलीमा छुरा रोपी मुखमा राम राम। जो हमले धेक्याका नाइ थ्यौं तैकी लेख मर्या, जो धेक्या भोग्याको थियो तो अटेरी गर्या। इसोइ छ मनुष्य चोला भविष्यकी हाल, ढुङ्गा पुज्ने चावलले बालबच्चा पाल। जै पुज्या इज्जत हुन्छ, तै पुजन्या अर, देखावटी धर्म अरी अधर्म नअर। इजा बाबा देउता माण, घर माण मन्दिर, बैनीलाई लक्ष्मीको रूप नबाध जन्जिर। श्रीमती सुशील होइजाऊ, चलाउ घरबार, श्रीमान घरको मुखिया, खुला दरबार। एकअर्काको मर्म बुझ, गाउँघर समाज, गरिबलाई दान अर दुखीलाई अनाज। ठिक्कको संस्कार ठिक छ, देखावटी छोड, उखालेर फाल्लु नाइ हो, सार्यो बोट गोड। इजा बाबा गेदा मेदा यिनुइ हन् भगवान, जाण्या यिनको पूजा अर नजाण्या सम्मान। चल्याका चलन खोज, पुर्ना इतिहास, जन गरौ अन्याय आब धरतीको नाश। हत्या हिंसा रोक्द खोज, सत्य धर्म खोज, जिन बनाऊ जिन बनाऊ मान्सौ, ये धरतीको बोझ। आज गद्दु आजै गर, भोलको कि भर, असल बन समाजमाइ क्याइ मान्नु हो डर। आफू सुध्री समाज सुधार, पहिलो हाम्रो काम, असल बनाऊ विश्व मान्छे, असल चलौ नाम, असल बनाऊ विश्व मान्छे, असल चलौ नाम। निर्मलाजीको रचना, खुबै रुबस रचना, खुबै निको विचारकीलाई भौत भौत धन्यवाद छ। श्रीमतीका गाला चाट्या, इजबाबालाई गाली, धर्म नाइ हौ मन्दिरमा लाखौं बत्ती बाली। खुबै निको रचना लेखिराइथ्यो। भौत भौत धन्यवाद निर्मलाजीलाई रे आजको कार्यक्रमकीलाई भणी आफ्नो साहित्यिक रचना कोसेली पठाई सहयोग गद्दे सबै देउडा साहित्यकार मित्रलाई। सँगै बसिबर सुणिदिया, साथ दिया तमर चिउणाइकी बलाइ छ। भोल 8:05 मी भेटला रे कुरडी अरला, उज्या समयकीलाई नमस्कार।